11 थान, त्यसै गरी कुर्सी 15 थान। यो जर्सी चाहिँ ताप्लेजुङबाट आएको, यो देख्नुभएको छ होइन, तेल्लोक स्पोर्टिङ क्लब ताप्लेजुङ भनेर लेखेको छ। यो चाहिँ तेल्लोक स्पोर्टिङ क्लब मार्फत चाहिँ एउटा हाम्रोसम्म आइपुगेको छ, यस टोल विकास संस्थासम्म आइपुगेको छ होइन। यो यहाँसम्म आउनुमा चाहिँ हाम्रा यहीँको हाम्रा साधन लिम्बू हुनुहुन्छ माथि ताप्लेजुङतिर, साधन भाइले चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको छ र हामीले भन्नै पर्छ यस तेल्लोक स्पोर्टिङ युवा क्लबलाई पनि यस टोल विकासको तर्फबाट धेरै धेरै धन्यवाद हामीले भन्न चाहन्छौँ। र यो अब यो जर्सी 11 थान छ, तपाईँले मैले देखाइसकेँ होइन। यो जर्सी 11 थानलाई चाहिँ हस्तान्तरण गरिदिनको लागि अब हाम्रा साधनका बुवा टेकमान लिम्बू यस टोल विकास संस्थाको अध्यक्ष जसले म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस युवा क्लबका यस जर्सीलाई ग्रहण गरिदिनको लागि हाम्रा यहाँका युवा खेलाडी मित्रहरूमध्ये बादल भाइले म मनकुमार लाउकेले म अगाडि निम्ताउन चाहन्छु। यो तेलुगु स्पोर्टिङ युवा क्लबमा लेखिएको छ र यो चाहिँ हाम्रा यो जर्सी आइपुग्नमा चाहिँ हाम्रा साधन भाइको भूमिका रहेको छ र पनि धेरै धेरै धन्यवाद। र यो हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रा टेकमान दाई र त्यसै गरी लिँदै हुनुहुन्छ हाम्रा युवा साथीहरूले। र यस जर्सीका निमित्त, यस सौजन्यका निमित्त उहाँलाई धेरै धेरै धन्यवाद र जोरदार तालीले उहाँलाई धन्यवाद दिनु। यो चाहिँ उपलब्ध गराउनु भएको छ कादमकोटे निवासी हाम्रा विक्रम चेम्जोङ दाई, हाल उहाँ दमकमा बसोबास गर्नुहुन्छ। उहाँले यस टोल विकास संस्थालाई माया गरेर एक थान पङ्खा हस्तान्तरण गर्नुभएको छ। दिनुहुन्छ त्यतिकै भइगयो। ल उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहुन्छ।
यो
त्यसै गरी
त्यो निकालौँ त, त्यो निकालौँ त,
उहाँले यति मात्रै होइन, उहाँले यस टोल विकास संस्थाका लागि धेरैपल्ट युवा साथीहरूका लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ।
यो दाजु यसो निकाल्नु त भाइ, ल व्यवस्थित
सिङफेरेमा खेलकुद हुँदाखेरि उहाँले त्यहाँनिर व्यवस्था गरिदिनु भएको थियो। त्यसै गरी भर्खरै हाम्रो सिंहटारमा अस्ति भएको थियो टोल विकास अन्तर्गतको
हुन्छ।
फुटबलमा त्यसमा पनि उहाँले सहयोग गरिदिनु भएको थियो। अब त्यसै गरी अर्को पनि छ हामीसँग सहयोग, हाम्रा युवा साथीहरूले भर्खरै फुटबल खेल्नुभयो। यस टोल विकास संस्थाले नै आयोजना गरेको यस 4 नम्बर वडा भरिको टोल विकासहरूको बिचमा अन्तर टोल विकास स्तरीय फुटबल प्रतियोगिता सम्पन्न भएको थियो। त्यसमा युवा साथीहरूले उहाँले जित्नु भएको थियो र उहाँहरूले चाहिँ यस टोल विकास संस्थाको लागि एउटा साउन्ड सिस्टम उहाँले उपलब्ध गराउनु भएको छ। यो साउन्ड सिस्टम पनि हस्तान्तरण गरिदिनका लागि हाम्रा सुरेश कुरुम्बाङ खेलाडी मित्र हुनुहुन्छ, उहाँलाई म अगाडि निम्त्याउँछु र ग्रहण गरिदिनुका लागि हाम्रो टोल विकास संस्थाकै साथीहरूलाई म अगाडि निम्त्याउँछु। यो टोल विकास संस्थाकैलाई हस्तान्तरण गर्नुको लागि म सुरेश कुरुम्बाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रा युवा साथीहरूले यो चाहिँ 2081को वडा स्तरीय टोल विकास अन्तर्गत टोल विकास अन्तर स्तरीय फुटबल प्रतियोगिता मार्फत उहाँहरूले जित्नुभएको पुरस्कार मार्फत प्रथम पनि हुनुभयो, उहाँले उपाधि जित्नुभयो। त्यसमार्फत आएको पैसाले यो किनिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। जोरदारका साथ उहाँले पनि यसो भनिरहँदाखेरि यस टोल विकास संस्थालाई त्यतिखेरको युवा कार्यक्रममा बाहिर बसेर पनि सहयोग गर्नु हाम्रा युवा साथीहरू हुनुहुन्छ राजु योङाङ, उहाँले पनि नगद सहयोग गर्नुभएको छ। त्यसै गरी लक्ष्मण कुरुम्बा हुनुहुन्छ, बाहिरै बसेर उहाँले पनि नगद सहयोग गरिदिनु भएको छ। उहाँले पनि हामी सम्झिरहेका छौँ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी अब ललित दाईलाई पनि म अगाडि निम्त्याउँछु। यो चाहिँ मैले चाहिँ किन यहाँ निम्त्याएँ भन्दाखेरि यो नुरा चेम्जोङ, जहाँनिर यहाँ सौजन्य लेखेको छ नुरा चेम्जोङ भनेर, मोरङमा अहिले बसोबास गर्दै हुनुहुन्छ, तर पहिला चाहिँ यहीँ बस्नुभएको हाम्रा खगेन्द्र चेम्जोङ दाई, त्यसै गरी शान्ति चेम्जोङ, उहाँहरू दुईजनाले आफ्ना छोरीको नाममा यो चाहिँ हस्तान्तरण गर्नुभएको छ। यो हस्तान्तरण गरिदिनु भएको छ र यो चाहिँ आजदेखि विधिवत रूपमा पहिले नै हामीले प्रयोग गर्दै आएको, तर आज चाहिँ हामी के भन्न चाहन्छौँ भने यस टोल विकास संस्थालाई उहाँका नुरा चेम्जोङका बाजे हुनुहुन्छ, हजुरबाबा हुनुहुन्छ ललित नेम्बाङ, त्यसै गरी तुम्बा हुनुहुन्छ देवकुमार चेम्जोङ, उहाँको हस्तबाबुबाट यो चाहिँ हाम्रा टोल विकास संस्थालाई वितरण गर्दै हुनुहुन्छ र त्यसै गरी ग्रहण गर्नुहुन्छ हाम्रा दाहिनेपट्टि हुनुहुन्छ टेकमान लिम्बू, त्यसै गरी सुरेश कुरुम्बा।
उहाँहरू दुईजना हुनुहुन्छ, उहाँ प्रतिनिधित्व हुनुहुन्छ। यस टोल विकास संस्थाले उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि यस टोल विकास संस्थाको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जोरदार तालीले उहाँलाई। अनि त्यसै गरी अब अर्को कुर्सी पनि सौजन्य भएको छ यहाँनिर। 15 थान कुर्सी हामीलाई उपलब्ध गराउनु भएको छ बिना लाउती, हाल उहाँ काठमाडौँ निवासी हुनुहुन्छ। अनि यो कुर्सी चाहिँ उहाँका बुबा हुनुहुन्छ चुडाकर्ण लाउती। चुडाकर्ण लाउतीको हस्तबाहुलीबाट हामी ग्रहण गर्नेछौँ। यो मैले कोड पनि गरिदिएको छु यहाँनिर। प्रत्येक कुर्सीमा नम्बर पनि हालिदिएको छ 1 देखि 15 सम्म। अनि यो कुर्सीमा चाहिँ लेखिएको छ सौजन्य भनेर, सौजन्य बिना लाउती भनेर लेखिएको छ। उहाँ बिना लाउती बहिनीले 15 थान कुर्सी उपलब्ध गराउनु भएको छ। उहाँ यहाँ नभएको हुँदाखेरि उहाँका बुबा चुडाकर्ण लाउती हुनुहुन्छ। चुडाकर्ण लाउतीको तर्फबाट यो हस्तान्तरण गरिदिनका लागि र यो ग्रहण गरिदिनका लागि टेकमान दाई अगाडि गइदिनु हुन, त्यसै गरी ललित दाई, सुरेश कुरुम्बाङ, बाबा लाउती, बोधरानी, तपाईँहरू अगाडि गइदिनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो यस टोल विकासका प्रतिनिधित्व गइदिनका लागि अनुरोध गर्न चाहन्छु। यो चाहिँ बिना बहिनीले काठमाडौँबाट उहाँले पैसा पठाइदिनु भयो र हामीले कुर्सी किनिसकेका छौँ र यो 15 थान कुर्सी उहाँले हामीलाई यस टोल विकास संस्थाले माया गरेर उहाँले उपलब्ध गराइदिनु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो अस्तिको भिडियो चाहिँ मलाई साह्रै मन पर्यो दाजु, तपाईँहरूले राम्रो टोल विकास भवन बनाउनु भएछ, तपाईँहरूले कति राम्रो बनाउनु भयो, मेरो माइती गाउँ हेरेर मलाई त के गरौँ के गरौँ जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो र उहाँले यो कुर्सी उपलब्ध गराउनु भएको छ। म के गर्नु सक्छु दाजु, त्यहाँनिर के को आवश्यकता छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। हामीसँग त धेरै कुरा आवश्यकता छ, अब त्यसमा चाहिँ तपाईँले सकेको कुरा चाहिँ गर्नु न भनेर मैले भन्दाखेरि उहाँले दुई तिनवटा अप्सन दिएँ, पङ्खा भयो होइन, अनि कुर्सी भयो लगायतका अन्य सामग्रीहरू हो, तिनीहरूमध्ये उहाँले चाहिँ कुर्सी नै म दिन्छु नि त दाजु, कुर्सी त्यहाँनिर छैन रहेछ, कुर्सी नभएको अवस्थामा चाहिँ यो कुर्सी म उहाँलाई यस टोल विकासलाई म उपलब्ध गर्छु भनेर उहाँले सौजन्य गरिदिनु भएको छ। यो 15 थान कुर्सीका लागि उहाँलाई हाम्रो बिना बहिनीको लागि जोरदार तालीले धन्यवाद ज्ञापन गर्नु र धन्यवाद हाम्रा बिना बहिनी। त्यसै गरी हाम्रा चोडाकर्ण लाउती काका हुन्छ, तपाईँले पनि यथास्थानमा गएर बस्नुको लागि म अनुरोध गर्न चाहन्छु। यो कुर्सी बाँड अब चाहिँ अब यसो भन्दै गर्दाखेरि होइन यो टोल विकास संस्था अर्को पनि छ भन्ने खालको कुरा आयो, तर यो संस्थाले उपलब्ध गराउँदै गर्दाखेरि यसको महत्त्वपूर्ण भूमिका खेल्नु हुने चाहिँ हाम्रा जितेन सर हुनुहुन्छ, जितेन्द्र चेम्जोङ दाई। उहाँले यो हस्तान्तरण मैले गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। यसका लागि म जितेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो रोस्टम चाहिँ यस टोल विकास संस्थालाई मैले हस्तान्तरण गरेको छु। अब हुन्छ चिन्ता आउनु पर्दैन। र अब कहीँ कतै कसैले केही दिनु छ भने हलबाट पास गरौँ, कसैको हात उठ्छ कि भन्ने मलाई आशा लागिरहेको छ। यसो हेरौँ त जे सकिन्छ त्यो चाहिँ यसो सकिन्छ, सकिने कुराहरू।
ल हौ हात।
ल हात उठ्यो हाम्रो बुधरानी बहिनीको लागि धेरै धेरै धन्यवाद। र बुधरानी बहिनी हुनुहुन्छ, बुधरानी बहिनीले के उपलब्ध गराउनुहुन्छ यसो यही हलमा यसो सार्वजनिक गरिदिउँ, उपलब्ध गराउनुहुन्छ।
अहिले हालसालै देखिने चाहिँ अब आवश्यकता कुर्सी नै छ अनि फ्यान। म एक सेट फ्यान र कुर्सी 15 वटा चाहिँ अर्को मिटिङमा प्रदान गरिदिन्छु।
अर्को मिटिङमा उहाँले एक सेट खाना 15 थानको थियो, उहाँले पनि जोरदार तालीले धेरै धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ भने हात उठाउँ।
उठाउँ न, उठाउँ न, उठाउँ।
अहिले त नउठाउँ ल। चन्द्रले हात उठाउँदै हुनुहुन्छ।
जबरजस्ती पो भयो कि विचारले पो।
हाम्रा चन्द्र लिम्बू हुनुहुन्छ, चन्द्र लिम्बूले चाहिँ अर्को मासिक मिटिङमा चाहिँ उहाँले के दिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ उहाँ आफैले भन्दै हुनुहुन्छ।
म चाहिँ एउटा हाम्रो टोल विकास संस्थाले चाहिँ म एउटा टिनको दराज दिने बेला छु। हजुर।
यो सहयोग भन्ने कुरा सानो भए पनि हामीलाई ठुलै सहयोग हामी मान्छौँ। तसर्थ हामी जो कोहीले हामीले सकेको यसो हाम्रै टोल विकास संस्था हो, हामीले गरिरहेका छौँ। र अहिले जति पनि यहाँले टोल विकास संस्थालाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी जति पनि यस टोल विकास संस्थाले योभन्दा अगाडि सहयोग गरिदिनु भएको छ, आर्थिक रूपमा, नैतिक रूपमा, श्रमका रूपमा, होइन, हरेक कुरामा हुन्छ नि, हामीले यत्रो भवन बनाएको छौँ, यो पैसाले मात्रै हुँदैन, यो चाहिँ हामीले पसिना बगाएका छौँ। यो एकजनाले मात्रै बनाएर बन्दैन, यो हामी सबै मिलेर बनेको। तसर्थ फलानाले चाहिँ यो गरेन, मैले चाहिँ गरेन भन्ने हुँदैन, यो हामी सबैले गरेको हो, हामी हाम्रो यो साझा हो। अब आजको लगभग लगभग यो हामीले प्राप्त गरेका सामग्रीको एउटा हस्तान्तरण कार्यक्रम लगभग लगभग सकिएको छ। उहाँ चाहिँ हुनुहुन्छ चोडाकर्ण लाउती र भर्खरै यस टोल विकास संस्थाको लाई सहयोग गरिदिनु भएको छ उहाँका छोरी बिना लाउतीले र 15 थान कुर्सी यहाँनिर उपलब्ध गराउनु भएको छ र आफ्ना छोरीले यसरी टोल विकास संस्थाले आफ्नो संस्थाले कुर्सी उपलब्ध गराइराख्नु भएको छ। तपाईँलाई कस्तो लागेको छ?
चाहिँ एकदम खुसी लागेको छ। आफ्नो टोल विकासमा छोरा छोरी सबैले समाधान यसरी सहयोग गरेकोमा धन्यवाद। त्यसैले आज हाम्रा छोरी चेलीहरू छोरा नातिहरूले पनि सहयोग गर्नु अझै सम्भव हुन्छ, तर समयले साथ दिनु पर्यो। साथै छैन भने त सहयोग पनि हुँदैन। मलाई खुसी लाग्यो,
एकदम खुसी हुनुहुन्छ।
खुसी छु। अरूलाई पनि खुसी नै लाग्छ जस्तो लाग्छ, किनभने आफ्नो विकास टोल विकास सम्बन्धीमा राम्ररी यसरी समाधान गर्नेहरू मलाई पनि खुसी लाग्छ, सबैलाई खुसी लाग्छ जस्तो लाग्छ।
छोरीलाई एकदम धेरै धन्यवाद।
छोरीको पनि एकदम धन्यवाद। अझै पनि केही समय पछाडि केही भयो भने प्रगति गरोस् र अझै पनि सहयोग गर्नु पनि केही आभारी हुँदैन।
यहाँलाई धेरै धेरै धन्यवाद। ललिताले पनि धेरै धेरै धन्यवाद। यहाँहरूले भर्खरै यस टोल विकास संस्थालाई एउटा कम्प्युटर डेस्क टेबल उपलब्ध गराउनु भएको छ। यसरी सहयोग जुटिरहेको छ र उहाँ चाहिँ तपाईँको नातिनी हुँदो रहेछ। यहाँलाई फेरि पनि धेरै धन्यवाद भन्दै र तपाईँ सबैभन्दा धेरै यस टोल विकास संस्थाको मिटिङ उपस्थित हुनुहुने, तपाईँलाई यस टोल विकास संस्थाको बारेमा हालसम्म भएको गतिविधि र आगामी दिनहरूको कार्ययोजनाहरूको सम्बन्धी थोरै आफ्ना विचार राखिदिन म अनुरोध गर्न चाहन्छु।
यो खुसी लागेको छ। जस्तै धेरै वर्ष पछाडि एउटा नातिनी अर्को नातिनी जन्मेपछि खुसियालीमा पनि नातिनीको नामबाट चाहिँ यहाँ डोनेसन गरेको छ, उपलब्ध गरेको छ।
ल
सुरुदेखि अहिलेसम्म यो टोल विकासमा काम गर्दै गरेका साथीभाइहरू, त्यसै गरी प्रतिनिधिहरू हालसम्म हेर्दै ल्याउँदाखेरि अब राम्ररी उन्नति प्रगति हुँदै गएको देखिन्छ। र डोनेसन गर्ने साथीहरूले पनि जतिजनाले डोनेसन गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि साथीहरूले यसरी नै डोनेसन गर्दैछ भन्ने हाम्रो आशावादीमा छौँ। र अझै यो टोल विकासलाई सुदृढ पारदर्शी बनाउँ भन्ने हाम्रो सदस्यहरूको चाहिँ चाहना छ।
जितेन्द्र चेम्जोङ सर हुनुहुन्छ, दाइलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। यहाँले धेरैभन्दा धेरै यस टोल विकास संस्थालाई सहयोग जुटाइराख्नु भएको छ र यस टोल विकास संस्थाको लागि महत्त्वपूर्ण भूमिका तपाईँको रहेको छ र योगदान पुर्याइराख्नु भएको छ। यस टोल विकास संस्थाप्रति सहयोग गर्ने मित्रहरूप्रति तपाईँको विचार राखिदिनु न।
सर्वप्रथम त हाम्रो मनको भाव युट्युब च्यानलका हाम्रो सञ्चालक ओनर हाम्रो आशिष सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो माङसेबुङ गाउँपालिका वडा नम्बर 4 मा यो सबैभन्दा पहिला बनेको हाम्रो यो सरस्वती टोल विकास भवन हो। यस हाम्रो सरस्वती टोल विकास भवन बन्नको निमित्त स्थानीय सरकारले र यहाँका सम्पूर्ण उपभोक्ता साथीहरूले, समितिहरूले पनि धेरै योगदान पुर्याउनु भएको छ। म पनि केही समय सचिवको काम गरेँ, तर आफ्नो मेरो कार्यव्यस्तताको कारणले म छोड्नु पर्यो र अहिले हाम्रो टोल विकास भवन पूर्ण रूपमा बनिसकेको छ र यहाँ हाम्रो धेरै साथीहरूले सहयोग स्पोन्सर गरिराख्नु भएको छ र उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र अब पनि यहाँ हाम्रो सरस्वती टोल विकास भवनलाई आवश्यक होइन भौतिक आवश्यक चिजहरूलाई चाहिँ आउने क्रम र जारी नै छ र आउँछ पनि मलाई विश्वास लागेको छ। र अघि यहाँ भर्खरै दुई तिनजनाले प्रतिबद्धता पनि जाहेर गरिसक्नुभयो सहयोग गर्ने भनेर, र भोलिको दिनमा म आफैले पनि सहयोग गर्नेछु। र अरू साथीहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ र मैले केही साथीहरूले पनि रिक्वेस्ट गरेको छु, थिएँ पनि र भइ पनि राखेको छ। जसको लागि म सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस हाम्रो सरस्वती टोल विकासका प्रतिनिधिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस वडाका जनप्रतिनिधिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हाम्रो टोल विकास भवनको सहयोगको निमित्त उहाँले आर्थिक रूपमा सहयोग गर्नुभएको छ र यहाँ हामी सबैले लागेर श्रमदान गरेका पनि छौँ र यसको लागि सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै भन्न चाहन्छु।
धन्यवाद हाम्रो जितेन सरलाई।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
टेकमान दाईलाई यस संस्थाप्रति सहयोग गरिराख्नु हुने महानुभावहरूप्रति आफ्नो भनाइ राखिदिनको लागि, तपाईँको विचार राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आशिक सर, तपाईँले यस हाम्रो टोल विकासको संस्थाको तर्फबाट जति पनि सहयोग आएको सहयोगदाताहरूलाई चाहिँ हाम्रो टोल विकासमा विभिन्न सरसामानहरू सहयोग गरिरहनु भएको छ। उहाँहरूले हाम्रो टोल विकासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद छ र उहाँहरूको यस्तो सहयोग मन सहयोगी भाव अझ बढेर जाओस्, उहाँहरूको प्रगति होस्, उन्नति होस् र हाम्रो टोल विकासलाई माया गरेर यति धेरै सामानहरू उपलब्ध गराइरहनु भएको छ, गरिदिनु भएको छ। फेरि पनि यस्तो अब सहयोग गर्ने सहयोगदाताहरू थुप्रै नै अब आज पनि गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्तो सहयोगको अपेक्षा गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।